आफ्नो मूल्य आफै बढाउन सिक्नुहोस्। गौतम बुद्धको प्रेरक कथा। जीवनको अर्थ गहिरो छ र यसलाई बुझ्न हामी सबैले मार्गदर्शन, प्रेरणा र अठोटको आवश्यकता छ। हामी प्रत्येकमा अमूल्य क्षमता लुकेको छ, जुन सही समयमा सही तरिकाले उजागर गर्न जरुरी छ। तपाईलाई सफल बनाउने, तपाईको मूल्य बढाउने सबैभन्दा शक्तिशाली चिज भनेकै तपाईको आन्तरिक विश्वास र साहस हो। गौतम बुद्धको जीवनीले हामीलाई देखाउँछ कि साँचो सफलता र मूल्य बाहिरी सम्पत्तिमा होइन, भित्रको आत्मज्ञानमा छ। अहिले भौतिक संसारमा जहाँ बाहिरी चमकधमकले मात्र मानिसलाई महत्त्वपूर्ण दिन्छ, तर बुद्धको शिक्षाले हामीलाई सिकाउँछ कि साँचो शक्ति तपाईँ भित्रको चेतनामा छ। अब प्रश्न यो हो, तपाईँ आफ्नो भित्री मूल्य कसरी बढाउन सक्नुहुन्छ? के तपाईँ आफ्नो आत्मविश्वास, धैर्य र करुणाको माध्यमबाट जीवनको उच्चतम शिखरमा पुग्न तयार हुनुहुन्छ? आज हामी बुद्धको एउटा सन्देशमा डुब्नेछौँ, जसले तपाईलाई तपाईको मूल्य पहिचान गर्न, आत्मसम्मान बढाउन र जीवनको प्रत्येक चुनौतीलाई अवसरको रूपमा बदल्न प्रेरित गर्नेछ। याद राख्नुहोस्, तपाईँ सृष्टिको सबैभन्दा असाधारण र शक्तिशाली प्राणी हुनुहुन्छ र यो यात्रा तपाईको मूल्य निर्धारणको एक महत्त्वपूर्ण कदम हुनेछ। बुद्धको जीवनको प्रेरणादायक कथा। गौतम बुद्धले आफ्नो जीवनमा धेरै सङ्घर्ष र तपस्या गरे। बुद्धको जीवन अत्यन्त प्रेरणादायक छ। उहाँ राजकुमार सिद्धार्थ हुनुहुन्थ्यो, जसको जन्म एक सम्पन्न परिवारमा भएको थियो। उहाँसँग संसारका सबै सुख सुविधाहरू उपलब्ध थिए, कुनै पनि भौतिक सुखको कमी थिएन। तर उहाँको मनमा एउटा गहिरो प्रश्न उठ्यो, के यी सबै बाहिरी सुखहरूले जीवनको वास्तविक सार दिन सक्छन्? यही प्रश्नको उत्तर खोज्दै उहाँले आफ्नो राजसी जीवन, परिवार र सम्पूर्ण सुख त्याग गर्नुभयो र सत्यको खोजीमा निस्कनुभयो। त्याग र तपस्याको बाटोमा अघि बढ्दै बुद्धले अनुभव गर्नुभयो कि संसारभरि मानिसहरू दुःखमा छन्। धन, सम्पत्ति, नाम र प्रसिद्धि त अस्थायी हुन्, तिनीहरूले साँचो सन्तुष्टि दिन सक्दैनन्। यी बाहिरी चिजहरूको पछि लाग्दा मानिसहरू वास्तविक शान्ति पाउन सक्दैनन्। बुद्धले भन्नुभएको छ, तपाईको वास्तविक मूल्य तपाईको आन्तरिक शान्ति र ज्ञानमा छ। आत्मज्ञान नै साँचो धनीपन हो। उहाँले आफ्नो सम्पूर्ण यात्रा आत्मज्ञान र आन्तरिक शक्तिमा केन्द्रित गर्नुभयो। धन दौलत नभए पनि उहाँले आफ्नो मूल्य बढाउनुभयो। ज्ञानको माध्यमबाट सच्चा सफलता पाउनुभयो। उहाँले करुणा, संयम र शान्तिको मार्ग अपनाउनुभयो, जसले उहाँलाई संसारभरि आदरणीय व्यक्तित्व बनायो। बुद्धको शिक्षाले हामीलाई पनि यो सन्देश दिन्छ कि वास्तविक मूल्य बाहिरी चिजहरूमा होइन, भित्री गुणहरूमा छ। आफ्नो मूल्य कसरी बढाउने? आफ्नो मूल्य बढाउनको लागि तपाईले बाहिरी चिजहरूमा होइन, आन्तरिक शक्तिमा ध्यान दिनु आवश्यक छ। गौतम बुद्धले भन्नुभएको थियो, मनको नियन्त्रण नै सबैभन्दा ठूलो जित हो। त्यसैले तपाईले तपाईको मनलाई अनुशासनमा राख्न सिक्नुपर्छ। जब तपाईले आफ्नो मनलाई नियन्त्रण गर्न सक्नुहुन्छ, तब तपाईले बाहिरी संसारलाई पनि सहज रूपमा सन्तुलन राख्न सक्नुहुन्छ। हामीलाई थाहा छ कि धेरै मानिसहरू बाहिरी चिजहरूको पछि लाग्छन्। उनीहरू गाडी, घर, महँगो जीवनशैलीमा मूल्य देख्छन्। तर गौतम बुद्धले सिकाउनु भएको छ कि यी सबै चिजहरू अस्थायी छन्। वास्तविक मूल्य त्यो हो जसले तपाईलाई जीवनभरि शान्ति र खुसी दिन्छ। सोच्नुहोस्, तपाईको वास्तविक मूल्य कति छ? कसरी बुझ्न सकिन्छ आफ्नो आन्तरिक मूल्य? आत्मनिरीक्षण गरौँ। दिनको केही समय आत्मनिरीक्षणमा बिताउनुहोस्। तपाईका विचार, भावना र कार्यहरूको बारेमा ध्यान दिनुहोस्। बुद्धले भनिदिनुभयो, तिमी आफै आफ्नो मालिक हौ, तिमी आफै मार्गदर्शक हौ। ध्यान अभ्यास गरौँ। ध्यानले तपाईलाई तपाईको आन्तरिक शक्तिसँग जोड्छ। जब तपाईँ शान्त बस्नुहुन्छ, तब तपाईँ आफ्नो वास्तविक मूल्य बुझ्न थाल्नुहुन्छ। आफूलाई ज्ञानको लागि समर्पित गरौँ।
ज्ञानले तपाईको मूल्य बढाउँछ। बुद्धले सिक्न, बुझ्न र विचार गर्न प्रेरित गर्नुभएको छ। निरन्तर सिकाइले तपाईको मूल्य बढाउँछ। बुद्धको तीन अमूल्य सिकाइहरू। धैर्य र सहनशीलता। गौतम बुद्धले कहिल्यै हतार गर्नु भएन। उहाँले आफ्नो जीवनभरि धैर्य राख्नुभयो। धैर्य तपाईको मूल्य बढाउने एउटा प्रमुख गुण हो। जब तपाईसँग धैर्य हुन्छ, तब तपाई कुनै पनि समस्याको समाधान गर्न सक्षम हुनुहुन्छ। दया र करुणा। करुणा बुद्धको प्रमुख शिक्षाहरूमध्ये एक हो। दयाले तपाईलाई मानिसहरूमाझ प्रिय बनाउँछ। जब तपाई अरूलाई मद्दत गर्नुहुन्छ, तब तपाईको मूल्य आफै बढ्छ। गौतम बुद्धले भन्नुभएको छ, करुणा, सहानुभूति र प्रेम नै साँचो सम्पत्ति हो। आत्मअनुशासन। आफ्नो जीवनलाई अनुशासनमा राख्न सक्नु महत्त्वपूर्ण छ। अनुशासनले तपाईलाई मार्ग देखाउँछ। आफ्नो दिनचर्यामा अनुशासन ल्याउनुहोस्। बुद्धको जीवनको अनुशासन सबैलाई प्रेरित गर्छ। उहाँको तपस्या र ध्यानको अनुशासनले उहाँलाई परम ज्ञानको प्राप्ति गरायो। बाहिरी कुरामा ध्यान नगर्नुहोस्। धेरै मानिसहरू आफ्नो मूल्य बाहिरी कुराहरूमा खोज्छन्। पैसाले मानिसको मूल्य निर्धारण गर्दैन। बुद्धले सिकाउनु भएको छ कि पैसा, धनीपन महत्त्वपूर्ण होइन। असली मूल्य तपाईको भित्र छ। जब तपाईले बाहिरी संसारमा आफ्नो मूल्य खोज्न छोड्नुहुन्छ, तब मात्र तपाईले वास्तविक मूल्य भेटाउनुहुन्छ। बुद्धको समयमा धेरै राजा र धनाढ्य व्यक्तिहरू थिए, तर तिनीहरूले आफ्नो मूल्य बाहिरी धन दौलतमा मात्र देख्थे। बुद्धले भन्ने गर्नुहुन्थ्यो, धनले तिमीलाई सन्तुष्टि दिँदैन, तिमीलाई असल कर्मले मात्र सन्तुष्टि दिन्छ। आज युग करिब 2500 वर्षपछि पनि हामी पैसा कमाउनका लागि दौडिन्छौँ, तर वास्तविक मूल्य हाम्रा आन्तरिक गुणहरूमा हुन्छ। मूल्य बढाउनका लागि जीवनशैली परिवर्तन गर्नुहोस्। तपाईको जीवनशैलीले तपाईको मूल्य निर्धारण गर्छ। स्वस्थ जीवनशैली, सकारात्मक सोच र दैनिक अनुशासनले तपाईलाई मूल्यवान बनाउँछ। गौतम बुद्धले पनि अनुशासनलाई आफ्नो जीवनको एक महत्त्वपूर्ण हिस्सा बनाउनु भएको थियो। तपाई पनि आफ्नो दिनचर्यामा सन्तुलन ल्याएर आफ्नो मूल्य बढाउन सक्नुहुन्छ। स्वास्थ्यलाई ध्यान दिनुहोस्। बुद्धको शिक्षामा शारीरिक र मानसिक स्वास्थ्यको ठूलो महत्त्व छ। स्वस्थ शरीर र मनले तपाईलाई सबै काममा सफल बनाउँछ। योग, ध्यान र स्वस्थ खानपानले तपाईको मूल्यलाई उकास्छ। ध्यान र मानसिक शान्ति। बुद्धको ध्यान र मनको शान्तिले उहाँलाई परम ज्ञानमा पुर्यायो। ध्यानले तपाईलाई भित्रको आवाजसँग जोड्छ। यसले तपाईलाई सही निर्णय गर्न मद्दत गर्छ। जब तपाई ध्यान अभ्यास गर्नुहुन्छ, तब तपाई आफ्नो वास्तविक मूल्य जान्नुहुन्छ। के तपाई आफ्नो मूल्य बढाउनको लागि आजबाट सुरु गर्ने सोचमा हुनुहुन्छ? जीवनमा यी कुराहरू लागू गर्नुहोस् र हेर्नुहोस् तपाई कसरी आफ्नो मूल्यलाई फराकिलो बनाउन सक्नुहुन्छ। निष्कर्ष। गौतम बुद्धको जीवन र शिक्षाले हामीलाई देखाउँछ कि मानिसको वास्तविक मूल्य बाहिरी कुरामा होइन, भित्रको शक्तिमा छ। जब हामी आफ्नो मूल्य बुझ्न थाल्छौँ, तब मात्र हामी जीवनमा वास्तविक सफलता पाउन सक्छौँ। गौतम बुद्धको यो प्रेरणादायक जीवनले तपाईलाई आफ्नो मूल्यको खोजीमा अघि बढ्न मद्दत गर्न सक्छ। अब तपाईलाई के लाग्छ? के तपाई आजबाट आफ्नो मूल्य बढाउने निर्णय गर्न सक्नुहुन्छ? तपाईको जीवनको यो यात्रा आजबाट सुरु गर्नुहोस् र बुद्धका यी शिक्षाहरूलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईको मूल्य तपाईले कसरी आफ्नो जीवनलाई परिवर्तन गर्नुहुन्छ भन्नेमा निर्भर गर्दछ। तिमी आफै आफ्नो मूल्य निर्धारण गर्ने एकमात्र व्यक्ति हौ।